दर्शकवृन्द, ताप्लेजुङबाट दु,खको खबर आएको छ। ताप्लेजुङमा पहिरोले फक्तालुङ गाउँपालिकाको उपाध्यक्ष रबिन साम्रा लिम्बूको घर बगाएको छ। घर बगाउँदा उनको परिवारका 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 71 वर्षीय रामबहादुर साम्रा लिम्बू, उनकी श्रीमती जसमाया साम्रा लिम्बू र जुम्लिया छोरी 12 वर्षीय गङ्गा र जमुना साम्रा लिम्बूको मृत्यु भएको गाउँपालिकाका अध्यक्ष राजन लिम्बूले जानकारी दिएका छन्। गाउँपालिकाका अध्यक्ष लिम्बूका अनुसार पहिरोमा परी मृत्यु भएका उनीहरू उपाध्यक्ष रबिनका बुवा र कान्छी आमा र दुई बहिनीहरू हुन्। मध्यराति करिब 2 बजेको समयमा आएको पहिरोले घर बगाएको उनले बताएका छन्। उपाध्यक्षको परिवारका 4 जनाको मृत्यु भएको छ। थप खोजी कार्य भइरहेको छ, उनले भने। पहिरोले दुईवटा घर बगाएको जानकारी आएको छ। पहिरोले घर बगाउँदा 50वटा बाख्रा र 30वटा कुखुरा समेत मरेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जानकारी दिएको छ। प्रहरीको प्रारम्भिक जानकारी अनुसार दुईजना गम्भीर घाइते भएका छन्। एकै परिवारका 4 जनाको शव घरदेखि करिब 50 मिटर तल फेला पारी सुरक्षित स्थानमा राखेको वाडा नम्बर 2 का वाडाध्यक्ष भूपेन्द्र चौलागाईले जानकारी दिएका छन्। घरदेखि करिब 200 मिटर माथिबाट आएको पहिरोले घरसहित 4 जना मानिस र 70वटा भन्दा बढी पशु चौपाया बगाएको हो। घटनास्थलमा हाल सिवा प्रहरी चौकीको टोली खटिएको छ। अहिले जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट प्रहरी निरीक्षक कमल कुमार लुङ्गेलीको नेतृत्वमा थप प्रहरी खटाइएको प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी दिएका छन्। सोही पालिकामा बिहिबार राति आएको बाढी पहिरोले विभिन्न स्थानमा 4वटा काठबाट निर्मित मोटर बल पुल बगाएको थियो। यो वर्षको मनसुनले सबैभन्दा पहिलो प्रभाव ताप्लेजुङमा पारेको छ।
कति वर्ष पछाडि यत्रो आएको हो?
यस्तो 9-10 वर्ष भयो।